रासोपाको प्रस्ताव सरकारको औचित्य सकियो, नयाँ जनमतमा जाने हिम्मत गरौं। प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउबाबीच भेटवार्ता। जनताको मनबाट यो सरकार ढलिसक्यो, देउबाजीलाई फकाएका छैनौं। नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी भए बापत मनिषले मागे माफी। नेपालको विकासमा चीनको सहयोग प्रशंसनीय, देउबा। मकालु हिमाल आरोहणका क्रममा एक अमेरिकी नागरिकको मृत्यु। हावाहुरीका कारण फेवातालमा फँसेका सबैको उद्धार। श्रीमतीको मोबाइलमा अर्कै पुरुषको फोटो देखेपछि श्रीमानले गरे हत्या। र अन्तिम समाचार, चीनमाथि लगाएको उच्च भन्सार केही समयपछि घटाउन ट्रम्प तयार। दर्शकबिन नमस्कार। आज मिति 2082 वैशाख 23 गते मंगलबार, सीता जयन्ती व्रत। दर्शकबिन तपाईलाई स्वागत छ नयाँपाटी न्युजको न्युज बुलेटिनमा। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। पूर्व मन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले वर्तमान सरकारको औचित्य सकिएको टिप्पणी गरेका छन्। सोमबार बसेको बैठकमा सरकारका नीति तथा कार्यक्रममाथि संशोधन हाल्दै खनालले यस्तो टिप्पणी गरेका हुन्। कांग्रेस र एमाले मिलेर पनि सकारात्मक निकास दिन नसक्ने हो भने यो सरकारको औचित्य सकिएको छ। नयाँ नेतृत्व स्थापना गर्ने गरी नयाँ जनमतमा जाने हिम्मत गरौं उनले भनेका छन्। खनालले अघि भने दुई ठूला दल मिलेर बनेको यो सरकारले केही ठूलो सुधार र नीतिगत डिपार्चर गर्ला भनेको त पछिल्लो दशकको निरन्तरताको सूची बाहेक केही देखाएन। नीति तथा कार्यक्रममा न अनुभवले दिने आत्मविश्वास देखिन्छ न संख्याको जाँगर देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच सोमबार भेटवार्ता भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा पछिल्लो राजनीतिक तथा समसामयिक विषयमा सकारात्मक कुराकानी भएको जनाएको छ। भेटका अवसरमा गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्रीको मानव अधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेल सहभागी थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिले आफूहरूको ध्यान सरकार ढाल्ने वा बनाउनेतिर नभएको जिकिर गरेका छन्। सोमबार बसेको संसद बैठकपछि बाहिरिएका दाहालले पत्रकारहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। हामी जनता केन्द्रित छौं र हुन्छौं। उनले भने अहिले सरकार ढाल्ने वा गठन गर्ने पक्षमा छैनौं। उनले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई फकाउने पक्षमा पनि आफूहरू नरहेको जिकिर गरे। प्रचण्ड सरकार कहिले बन्छ, सरकार ढल्दैछ भन्नुभएको होइन भन्ने प्रश्नमा उनले भने अहिले देउवाजीलाई वा अरू कसैलाई फकाउने पक्षमा हामी छैनौं, जनतामै छौं। हामी जादु चलाउन चाहे चल्छ, तर हामीले अहिले चलाउने पक्षमा छैनौं। उनले वर्तमान सरकार जनताको मनबाट ढलिसकेको बताए। यो सरकार र जनताको मनबाट ढलिसकेको छ। उनले भने ढाल्नेतिर हाम्रो ध्यान छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले संसदमा माफी मागेका छन्। सोमबार संसद बैठकमा सरकारका नीति तथा कार्यक्रमबारे छलफल भएको थियो। उक्त छलफलमा भाग लिएका झाले माफी मागेका हुन्। नीति तथा कार्यक्रमबारे छलफललाई व्यर्थ भन्दै झाले भने यो 5 दिन व्यर्थको बहस, व्यर्थको समय, जसले केही परिवर्तन हुनेवाला छैन, किनभने बजेट लक भइसक्यो। यो सबै व्यर्थको बहसमा सहभागी भए बापत यो देशको करदाता र मतदातासँग माफी माग्न चाहन्छु। यो सिस्टम यस्तै छ, केही परिवर्तन नभए पनि तपाईहरूले तिर्नुभएको कर र तपाईहरूले दिनुभएको मतको नोक्सान गर्दैछौं। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेपालको विकास प्रयासमा छिमेकी चीनको सहयोग प्रशंसनीय रहेको बताएका छन्। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको सन्दर्भमा जीपी कोइराला फाउन्डेसनले सोमबार आयोजना गरेको तस्बिर प्रदर्शनीको उद्घाटन गर्दै उनले नेपाल चीन सांस्कृतिक, आर्थिक र सामाजिक साझेदारी ऐतिहासिक र मजबुत रहेको बताएका छन्। नेपालको पूर्वाधार विकास, व्यापार, पर्यटन, सांस्कृतिक तथा शैक्षिक आदान प्रदान, जलवायु परिवर्तन एवं वातावरणीय सहकार्य लगायत क्षेत्रमा चिनिया सहयोगप्रति आभार प्रकट गर्दै सभापति देउवाले आगामी दिनमा चिनिया सहयोग थप अभिवृद्धि हुने विश्वास व्यक्त गरे। फोटो प्रदर्शनीले चीनसँगको सहकार्यलाई थप मजबुत बनाउने, जनस्तरको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गर्दछु। उनले भने नेपाल चीन सांस्कृतिक र शैक्षिक सम्बन्धलाई पनि प्रगाढ बनाउनका साथै यसले दुई देशका जनताबीच आपसी सहमति र सहकार्यको भावना जागृत गराउनेछ। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले नेपाल सदैव एक चीन नीतिप्रति प्रतिबद्ध रहेको उल्लेख गर्दै नेपाली भूमिमा चीन विरोधी कुनै पनि गतिविधि हुन नदिने स्पष्ट पारेका छन्।
विश्वको पाँचौं अग्लो मकालु हिमाल आरोहण गर्ने क्रममा एक अमेरिकी पर्वतारोहीको मृत्यु भएको छ। मकालु गाउँपालिका अन्तर्गत रहेको यस हिमाल आरोहण गर्ने क्रममा 39 वर्षीय अमेरिकी नागरिक एलेक्स जेन्डर पन्काओको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अभिषेक श्रेष्ठले जानकारी दिए। उनको आइतबार राति मृत्यु भएको हो। मृतक एलेक्स हिमालयन गाइड्स नामक ट्रेकिङ कम्पनी मार्फत मकालु हिमाल आरोहणका लागि आएका थिए। तेस्रो क्याम्पसम्म पुगेर बास बस्न दोस्रो क्याम्प फर्किएपछि उनको मृत्यु भएको प्रहरी निरीक्षक श्रेष्ठले सुनाए। मृतक एलेक्स अन्य 3 विदेशी र 4 जना नेपाली नागरिक सहित मकालु हिमाल आरोहणका लागि 27 अप्रेलमा सोलुखुम्बु हुँदै सङ्खुवासभा आएका थिए। उनको मृत्युको कारण खुल्न सकेको छैन। मृतकको शव निकाल्ने प्रयास भइरहेको प्रहरीले जनाएको छ। यहाँसँगै गएका अन्य फ्रान्सेली सदस्यहरू सकुशल रहेको बताइएको छ। घटनास्थल सदरमुकाम खाँदबारीबाट 12 दिनको पैदल दूरीमा पर्दछ। यातायात र संचार सेवा नभएका कारण मकालु क्षेत्र भौगोलिक रूपमा विकट मानिन्छ। मृतकको शव हेलिकप्टर मार्फत ल्याउन ट्रेकिङ कम्पनीसँग समन्वय भइरहेको प्रहरीले जनाएको छ। घटनाको जानकारी पाए लगत्तै दिउँसो नै प्रहरी घटनास्थलतर्फ गएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। पोखराको फेवातालमा सोमबार दिउँसो हावाहुरी चलेपछि डुङ्गामा सवार यात्रु फँसेका थिए। सशस्त्र प्रहरी बल र नेपाली सेनाको टोलीले उनीहरूको सकुशल उद्धार गरेको छ। हावाहुरीका कारण एउटा डुङ्गा तालमा पल्टिएको थियो। सशस्त्र प्रहरी बल कालिकागण मालेपाटनका प्रमुख एसपी सूर्य तिमिल्सिनाले डुङ्गामा सवार सबैलाई सशस्त्र प्रहरीले र ताल मन्दिर दर्शन गर्न गएका अन्य दुईजनालाई नेपाली सेनाले उद्धार गरेको जानकारी दिएका छन्। उद्धार गरिएका सबैको अवस्था सामान्य रहेको उनले बताए। पोखरामा हावाहुरी सहित वर्षा भएको थियो। सुर्खेतमा एक युवकले आफ्नी श्रीमतीको हत्या गरेका छन्। नेपाली सेनाको वीरदलगण 5 तरमा पिउत पदमा कार्यरत 28 वर्षीय दर्शन खत्रीले 26 वर्षीय श्रीमती प्रेम ओली खत्रीको हत्या गरेका प्रहरीले जनाएको छ। प्रेमाको मोबाइलमा अर्कै पुरुषको तस्बिर देखेपछि उनको हत्या गरेको खुलेको पनि प्रहरीले बताएको छ। शनिबार दर्शनले प्रेमालाई छिन्चुमा बोलाएका थिए। उनले साथी मार्फत सामान पठाइदिएको र आफू गएर लिन भनेका थिए। प्रेमा गुर्भाकोट नगरपालिका 5 थक्लेनीमा 5 वर्षीय छोरासहित बस्थिन्। उनको माइती घर पनि सोही वडाको तोरीबारी हो। 7 वर्ष पहिले उनीहरूको प्रेम विवाह भएको थियो। पछिल्लो समय भने उनीहरूबीच राम्रो सम्बन्ध नभएको र झैझगडा पनि परिरहने खुलेको छ। एक अर्कामाथि शङ्का गर्ने उनीहरूबीच सम्बन्ध विच्छेद गर्ने सम्मको कुरा चलेको थियो। त्यसैले दशैंमा बिदा यता दर्शन घर आएका थिएनन्, तर सामान लिन जानु भनेपछि प्रेमा भेरीगंगा नगरपालिका 12 छिन्चुमा शनिबार साँझ पुगेकी थिइन्। एकाएक श्रीमानलाई देखेपछि प्रेमाले अचम्म मान्दै किन झुट बोलेको भनेर सोधिन्। दर्शनले सहज जवाफ दिए, सरप्राइज दिन। उनीहरूको भेट साँझ करिब 6 बजेतिर भएको हुन्छ। भेटपछि उनीहरू केही बेर गफिँदै हिँड्छन्। केही बेरमै विवाद सुरु हुन्छ। प्रेमा वीरेन्द्रनगरतर्फ हिँड्छिन्। भनाभन गर्दै दुवै झिगेनारक खोलाको पुल तरेर उत्तर पूर्वको रामजानकी सामुदायिक वनतर्फ लाग्छन्। सुर्खेतका प्रहरी प्रमुख एसपी रूपेश खड्काका अनुसार आधा घण्टा जति पैदल हिँडेपछि उनीहरू बाटोमा बसेर विवाद गर्न थाल्छन्। त्यहीबीच दर्शनले प्रेमाको मोबाइल खोज्छन्। मोबाइलमा अर्कै पुरुषको तस्बिर देखेपछि यो को हो भन्दै सोधखोज गर्छन्। प्रेमाले पनि दर्शनलाई विभिन्न महिलाहरूसँगको सम्बन्धबारे कुरा झिक्छिन्। आवेगमा आएर दर्शनले नजिकैको ढुङ्गा उठाएर प्रेमाको टाउकोमा प्रहार गर्छन्। प्रेमा भुइँमा ढल्छिन्। दर्शन 5 मिनेटसम्म पर्खिन्छन्। प्रेमा हलचल नगरेपछि मरेको सुनिश्चित गर्छन् अनि उनकै सलले घाँटीमा कसेर घिसार्दै केही पर पुर्याउँछन् र पानी भएको खाडलमा फालिदिन्छन्। झुन्डिएर आत्महत्या गरेको जस्तो देखाउन प्रेमाको घाँटीमा सलले कसेर घिसार्दै पानीमा फालिदिएको बयान दर्शनले प्रहरी समक्ष गरेको एसपी खड्काले बताएका छन्। आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपटक फेरि चीनमाथि लगाएको उच्च भन्सार महसुल घटाउने भनेका छन्। चीनमाथिको आफूले लगाएको भन्सार महसुल विश्वका दुई ठूला अर्थतन्त्र बीच व्यापार नै नहुने गरी उच्च भएको स्वीकार गर्दै ट्रम्पले यसलाई केही समय घटाउने बताएका हुन्। कुनै समयमा म त्यसलाई कम गर्नेछु, किनभने उनीहरूसँग कहिले व्यापार नै गर्न सकिन्न र तिनीहरू धेरै व्यापार गर्न चाहन्छन्, एनबीसीले आइतबार प्रसारण गरेको अन्तर्वार्तामा ट्रम्पले भने। सो अन्तर्वार्तामा ट्रम्पले चीनमा हालै देखिएका आर्थिक समस्याबारे पनि चर्चा गरे। अमेरिकाले लगाएको उच्च भन्सार दरका कारण चीनमा रहेका कारखानामा काम घटिरहेको औल्याएका छन्। चीनले पछिल्लो समय दिएका केही अभिव्यक्तिलाई ट्रम्पले सकारात्मक भनेर प्रशंसा गरे पनि दुई देशबीच हुने कुनै पनि सम्झौता निष्पक्ष हुनुपर्ने दोहोर्याएका छन्। पछिल्ला दिनमा चीनले अमेरिकासँग व्यापार वार्ता गर्ने संकेत गरेको छ। चीनको वाणिज्य मन्त्रालयले शुक्रबार एक विज्ञप्ति निकालेर अमेरिकासँग व्यापार वार्ताको सम्भावनाको मूल्याङ्कन गरिरहेको बताएको छ। वरिष्ठ अमेरिकी अधिकारीहरूले बारम्बार चीनसँग भन्सार महसुलबारे कुरा गर्न तयार रहेको भनेको प्रति आफ्नो ध्यान गएको बताएको छ। तर अमेरिकाले चीनप्रति इमान्दारी देखाए मात्र वार्ता गर्ने भनेको छ। अमेरिकाले चीनसँग वार्ता सुरु गर्ने आशमा हालै सम्बन्धित पक्षहरू मार्फत चीनलाई सन्देश पठाएको छ। चीनले अहिले त्यसको मूल्याङ्कन गरिरहेको छ, वाणिज्य मन्त्रालयले भनेको छ। सो विज्ञप्तिले विश्वका दुई ठूला अर्थतन्त्रहरू बीचको व्यापार युद्ध मत्थर हुन सक्ने संकेत गरेको छ। चीनको विज्ञप्तिपछि विश्वभरिका शेयर बजार बढिरहेका थिए। ट्रम्पले चीनसँग सुरु गरेको व्यापार युद्धले अमेरिकी मात्रै नभएर विश्व अर्थतन्त्रमै नकारात्मक असर परेपछि यो लामो समय चल्न नसक्ने आकलन भइरहेको छ।
सारा संसारलाई आर्थिक मन्दीमा धकेल्ने गरी विश्वका सबभन्दा ठूला दुई अर्थतन्त्र यो आत्मघाती व्यापार युद्धमा अल्झिन हुँदैन। यो कुरा दुवै पक्षलाई थाहा पनि छ, तर ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ दुवैले पहिले नझुक्ने मनस्थिति बनाएकाले स्थिति बिग्रिएको हो। ट्रम्पले अप्रिल 2 मा सबै देशलाई 10% भन्सार महसुल र प्रतिस्पर्धीहरूलाई उच्च रेसिप्रोकल पारस्परिक महसुल लगाउने घोषणा गरेका थिए। उनले 8वटा देशलाई 40% भन्दा बढी भन्सार लगाउने घोषणा गरेका थिए। मुख्य प्रतिस्पर्धी चीनलाई 34% र भारतलाई 27% भन्सार तोकेका थिए। अमेरिकासँग घनिष्ठ सम्बन्ध भएको युरोपियन युनियनलाई पनि 20% भन्सार लगाएका थिए। ट्रम्पले 70वटा भन्दा बढी देशलाई लगाएको पारस्परिक भन्सार 90 दिनका लागि रोकेका छन्। ती देशले अमेरिकी कर नीतिको विरोध नजनाएको, जवाबी भन्सार नलगाएको र छलफलका लागि तयार रहेको भन्दै जुलाईको पहिलो सातासम्म रोकेका हुन्। त्यतिन्जेलका लागि उनले सबै देशलाई विश्वव्यापी 10% भन्सार दर मात्रै लगाएका छन्। दर्शकबिन, नयाँ पार्टी न्युजको न्युज बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे पुनः अर्को श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। यहाँको दिन शुभ रहोस्। हस्त नमस्ते।